मासिक राशिफल 2083 साल असार महिना मिथुन राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ भने समग्रमा कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, व्यापार व्यवसाय स्वदेश विदेशदेखि लिएर सबै कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि सर्वप्रथम त स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। आउनुहोस्, ढिला नगरिकन तपाईँको लागि कुन क्षेत्र राम्रो रहनेछ चर्चा परिचर्चा गरौँ। मिथुन राशिका लागि सबैभन्दा पहिला त समग्रमा हेर्ने हो भने 2083 सालको असार महिना नयाँ अवसरले भरिपूर्ण भएको महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। सामान्यतया ग्रह गोचरका आधारमा तपाईँका राशिका लागि केही हदसम्म सकारात्मक प्रभावहरू अत्याधिक परेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले केही अवसरहरू पाउन सक्ने या चाहिँ कुनै पनि ठाउँमा मुभमेन्टहरू गर्न लाग्नुभएको छ, एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन हुँदै हुन लाग्नुभएको छ या चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि अझ विशेष हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आत्मसम्मान प्राप्त हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ, तपाईँले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्न पाउनुहुनेछ, सोच र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। तर कुनै पनि डिसिजनहरू लिँदाखेरि चाहिँ तपाईँले माताको साथबाट या चाहिँ दिदीबहिनीहरूको साथबाट अगाडि बढ्नुभयो, उहाँहरूलाई सोधेर उहाँहरूसँग परामर्श लिएर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ यो महिना तपाईँको लागि विशेष निर्णयहरू एकदमै सकारात्मक हुने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि, समाजको काम गर्नेहरूका लागि, समाज सुधारका काम गर्नेहरूका लागि, समाजमा अन्य अरूको सेवाहरू गर्नेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। रोकिएका कार्यलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। महिनाको मध्यभाग विशेष फलदायी रहन सक्नेछ। कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति तपाईँले गर्न पाउनुहुनेछ। जागिरमा केही वृद्धिहरू हुनेछ। पदवृद्धिहरूका योगहरू पनि सामान्य बनेका छन्। व्यवसायी तपाईँ हुनुहुन्छ भने व्यवसायमा पनि व्यवसायलाई विस्तार गर्न सक्ने सम्भावनाहरू एकदमै राम्रो रहनेछ। सञ्चारको क्षेत्रमा, व्यापारको क्षेत्रमा रहनेहरूका लागि अझ विशेष यो महिना रहेको देखिन्छ। निर्णयात्मक क्षमताहरूमा अभिवृद्धि हुनेछ। तपाईँले कुनै पनि निर्णयहरू लिनु परेको खण्डमा तपाईँहरूका लागि र तपाईँले लिन खोज्नुभएको निर्णयहरू विशेष रहनेछ। तर दाजुभाइको भन्दा पनि दिदीबहिनीहरूको या चाहिँ कुनै पनि माताहरूको, आफ्नो आमाहरूको साथबाट अगाडि बढ्नुहोस्। त्यो सोधेर तपाईँहरूले निर्णयहरू लिनुभयो भने चाहिँ एकदमै राम्रो तपाईँको लागि हुने योगहरू बनेका छन्। आर्थिक दृष्टिकोणका कुराहरू गर्ने हो भने सामान्यतया केही आर्थिक स्रोतहरू तपाईँले फेला पार्न सक्नुहुनेछ। खर्चमा केही कमी हुन सक्ने सम्भावनाहरू रहेको छ। विशेष योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। पुराना आर्थिक लेनदेनका कार्यहरू, रोकिएका कार्यहरू छन्। आर्थिक दृष्टिकोणले कुनै पनि कार्यहरू रोकिएको छ, लिन बाँकी छ या दिन बाँकी छ भने त्यस्ता कर्महरू पनि तपाईँको लागि यो महिना चाहिँ एकदमै राम्रो हुने सम्भावना देखिएको छ। अब कुरा गरौँ, सामान्यतया शरीर एकदमै फुर्ती हुनेछ। आर्थिक दृष्टिकोणले तपाईँको महिना राम्रो रहनेछ। मुद्दा मामिलाको क्षेत्र तपाईँको लागि सामान्य राम्रै रहनेछ यो महिना र माताको साथमा अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। सन्तान पक्षको कुरा गर्ने हो भने सामान्य रहनेछ सन्तान पक्ष। प्रेम सम्बन्ध तपाईँको लागि उत्साहजनक नै रहनेछ र विवाहित हुनुहुन्छ भने गृहस्थाश्रम गृहस्थीहरूका लागि पनि यो महिना एकदमै पोजिटिभ रहनेछ। सामान्य यात्राका योगहरू बन्नेछन्। मन अत्यन्तै प्रसन्न रहनेछ। धार्मिक क्षेत्रमा तपाईँले विशेष कार्यहरू गर्न पाउनुहुनेछ। विद्यार्थीवर्गका लागि अवसरले भरिपूर्ण भएको महिना यो महिना हुनेछ र सामान्यतया परीक्षामा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ कालभैरवलाई स्मरण गरेर मात्रै तपाईँहरूले यो महिनाको परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँहरू जान सक्नुहुनेछ। त्यसरी कालभैरवलाई स्मरण गरेर जानुभयो भने अझ जित्न सक्ने, अझ विजय हासिल गर्न सक्ने सम्भावनाहरू, सङ्केतहरू प्राप्त भएको छ। र अब कुरा गरौँ, सामान्य यात्राहरू तपाईँ गर्दै हुनुहुन्छ, सामान्य छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि केही पोजिटिभ हुन सक्नेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार पुर्याएर सोधेर मात्र तपाईँहरूले यात्राहरू गर्न सक्नुहुनेछ। अब आर्थिक दृष्टिकोणले एकदमै राम्रो महिना, सामाजिक दृष्टिकोणले पनि एकदमै पर्याप्त मात्रामा तपाईँले समाज सेवा गर्न सक्नुहुने, समाज सेवाका माध्यमबाट अझ विशेष लाभहरू तपाईँले लिन सक्ने सम्भावनाहरू रहेको महिनाका रूपमा रहेको छ। र निद्रासँग सम्बन्धित तपाईँ बिमार हुनुहुन्छ, निद्रा नलाग्ने समस्या छ, निद्राका कारणले गर्दाखेरि एकदमै टेन्सनहरू हुने, निद्रा नलाग्ने यस्तो समस्याहरू छ भनेदेखि चाहिँ तपाईँहरूले यो महिना भगवान कालभैरवलाई स्मरण गर्नुहोला र ओम भैरवाय नमः यो मन्त्र जप्नुहोला। विशेष धेरैभन्दा धेरै यो मन्त्रहरू जपेर अगाडि बढ्नुहोला। केही हदसम्म तपाईँहरूका लागि केही सकारात्मक रहनेछ। औँसी र पूर्णिमाको दिनमा तपाईँहरूले यो महिनामा भेज बस्नुहोला र धेरै नेगेटिभ थटहरू आउँछ, नेगेटिभ सोचहरू आउँछ भनेदेखि चाहिँ तपाईँहरू औँसी र पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गरेर मात्रै तपाईँहरूले कुनै पनि अन्नहरू खानुहोला, नभएदेखि सकेसम्म व्रत बस्नुहोला, सात्विक रहनुहोला। लसुन प्याज माछा मासुहरू तपाईँहरूले औँसी पूर्णिमाको दिनमा नखानुहोला, किनभने चन्द्रमाको रेडिएसन, चन्द्रमाको किरणहरू पृथ्वीमा अत्याधिक आउने भएको हुनाले तपाईँहरूले त्यो दिनमा चाहिँ भेज बस्नुभयो भनेदेखि चाहिँ केही हदसम्म सकारात्मक रहनेछ। मन अत्याधिक चञ्चल औँसी र पूर्णिमाको दिनमा हुने र नेगेटिभ थट्सहरूका कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि ती कुराहरूलाई विचारमा राख्नुहोला। विदेशमा हुनुहुन्छ, फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो। गाडी वाहनसँग सम्बन्धित चलाउनेहरूका लागि, त्योसँग सम्बन्धित पाटपूर्जाहरू बनाउनेहरूका लागि, त्योसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। समग्रमा राम्रै रहेको छ। समग्रमा समग्र पक्षलाई हेर्ने हो भने 68% तपाईँको राम्रो रहनेछ। भने नराम्रो पक्षहरूलाई अब जति पनि हामीलाई धेरै मानिसहरूले भन्नु पनि हुन्छ, गुरु राशिफलमा राम्रो आउँछ तर नराम्रो भइरहेको छ, धेरैको यो कुरा पनि छ। अब राशिफलमा त हामीले सामान्य राशिफल भनेको सामान्य ग्रह गोचरका आधारमा सामान्य प्रस्तुत गर्ने हो। आफ्नो बारेमा डिटेल्समा हेर्नका लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्नेछ। विंशोत्तरी, त्रिभागी, योगिनी जस्ता दशाहरू के के चलिरहेका छन्, ग्रहहरू कसरी बसेका छन्, कस्तो कस्तो स्थितिहरूमा कस्तो फल प्रदान गर्नेवाला भएका छन्, यी सबै कुराहरू बुझेर अनि हजुरहरू अगाडि बढ्दाखेरि चाहिँ हजुरहरूका लागि अझ पोजिटिभ र अझ राम्रो हुने भएको हुनाले हजुरहरूले यो कुरालाई चाहिँ एकदमै बुझ्नु अत्यन्तै आवश्यकता छ भन्दै अब हामी कुरा गर्नेछौँ यो महिनाको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 5 अङ्क। कुनै पनि चिट्टाहरू काट्नु पर्यो, कुनै विशेष प्रकारका कुनै पनि कार्यहरू गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले 5 अङ्क रोज्नुभयो भने चाहिँ तपाईँको लागि सकारात्मक रहनेछ र भाग्य प्रतिशत 68% रहनेछ। र तपाईँले यो महिना औँसी र पूर्णिमाको दिनका साथसाथमा बुधबारको दिनमा पनि भेज बस्नुहोला र हरि भगवानलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। यो महिना समग्रमा तपाईँहरूका लागि एकदमै राम्रो, एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ। र सकेसम्म हरिया चिजहरूलाई हेर्ने या चाहिँ हरियो कुनै पनि वनस्पतिहरूलाई पानीहरू चढाउने, यसरी अगाडि बढ्नुभयो भने अझ विशेष रहनेछ। यसका साथमा हजुरहरूलाई यो विशेष जानकारी मैले प्रस्तुत गरेको छु। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैको 2083 सालको असार महिना एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दछु। र आफ्नो जिज्ञासाहरू छ, केही सोध्न चाहनुहुन्छ, केही कुराहरू राख्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै हजुरहरू पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी यहाँ प्रस्तुत गर्दै आएका छौँ। जे जस्तो भने पनि राशिफलले सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति।